हेलो, नमस्ते, welcome back to my channel Mommy Tales. It's me Anjana Rai. आशा गर्दछु हजुरहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। आज चाहिँ म आफ्टर भेरी लङ टाइम हजुरहरू सामु आएको छु, नयाँ मेरो मुकबाङ लिएर आएको छु है। अरू त के भन्नु। अनि आज चाहिँ मसँग छ मेरो मुकबाङ डिसमा छ यहाँनिर छ current, 2 packet current noodles, पोर्चेक, यहाँनिर छ आलु मटरको अचार, यहाँ छ पोर्क अनि कुकुम्बर सलाद, अनि त्यहाँदेखि के अरे चिप्स छ र साथमा छ पानी। मलाई चाहिँ अलिक घाँटी उँधो भइरहेछ, त्यसले गर्दा मैले चाहिँ चिसोहरू चाहिँ अभोइड नै गरिरहेको छु है। That's why अब चाहिँ यो छ। आफ्टर लङ डेज आउँदाखेरि त कस्तो अनौठो लाग्ने क्या, अनौठो, एकदम अनौठो लाग्ने बनाउँदा। तर पनि अब ढिलो नगर्दै अब चाहिँ म धमाधम लिन थाल्छु है। ल, फर्स्ट चाहिँ पानीबाट। So let's cheers. अब के खानु त सुरुमा, के खानु? चिप्सबाट। ल, चिप्स खाएँ। अवश्य अब जे पनि खाए पनि स्टार्ट त चाउचाउबाटै गर्ने हो नि। तर छ है, यो चाहिँ धुवा पनि आइरहेको छ है, देखिरहेछ कि रहेको छैन त्यहाँ, बट धुवा चाहिँ पुरा आइरहेछ। धुवेदार। फर्स्ट बाइट खाएँ है त, तातो हुने हो कि। मैले चाहिँ धेरै पछि नै हो है यो करेन्ट खाएको, किनकि आजभोलि धेरै बिजी हुन्छ, खाना जस्तो पाइँदैन। यो चाहिँ आलुको अचार प्लस करेन्ट सलाद कुमार। अर्को भने यो चाहिँ अमिलो है। चस्सै लागिगयो नि अमिलो र यो। खान सक्छु होला त यति। बुङ्गुरको मासु है यो चाहिँ। मजाले डिप फ्राई। म चाहिँ छाला खान्न, सो छालालाई चाहिँ साइड हटाउने है।
म चाहिँ केही नबोलिकन घपाघप खाँदैछु, के बोल्ने यस्तो, के बोल्ने के बोल्ने। गर्नु। गर्नु। म यसो यो फुड खाएको धेरै पछि खाएको है, मैले पछि अभोइड गरिरहेको थिएँ, तर आज चाहिँ फाइनली गरेँ। घपाघप खान्छु म चाहिँ, तपाईँहरूले मजाले हेर्दै इन्जोय गरिदिनु होला। अब के गर्नु, यहाँबाट दिनु पनि नमिल्ने, त्यसैले गाइज एन्ड गर्ल्स। ला। साह्रै दामी भयो, मिठो। लास्ट बाइटमा पुग्यो है।
Last bite. भयो मलाई मासु पनि म खानै सक्दिनँ धेरै। हड्डी। अब चाहिँ म मैले अन्त्यमा आइसकेँ, ट्रेमा भएको पनि सबै खाइसकेँ है। अब चाहिँ मैले यहाँ खाएर सिधाइसकेँ, हेर्न सक्नुहुन्छ मेरो थाल रितिसक्यो, थालहरू मेरो ट्रे रितिसक्यो। यहाँनिर चाहिँ मासु छ हड्डी, मलाई त्यस्तो मासु खाउँ जस्तो चाहिँ लागिहाल्दैन, अलिअलि मात्रै खाने गर्दछु। अब चाहिँ मैले यहाँनिर खाएर सिधाइसकेको छु, हेर्न सक्नुहुन्छ मेरो प्लेट ट्रे पनि रितिसकेको छ। यहाँका खानेकुराहरू पनि मैले खाइसकेको छु। हजुरहरूलाई कस्तो लाग्यो मेरो आजको मुकबाङ भिडियो? प्लिज भिडियोमा गएर कमेन्ट गरिदिनु होला, मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। आजको लागि यति नै। फेरि पनि अब चाहिँ म ट्राई गर्छु कि अलिक छिटो छिटो भिडियो ल्याऊँ भनेर है। यति भन्दै बाई बाई, टेक केयर।